सेवा नमस्ते, म खोटाङ मिडियाबाट हजुरहरूको समक्ष आइपुगेको छु र अहिले म चाहिँ बराहापोखरी पैवासेरा वडा नम्बर 5 मा आइपुगेको छु र हजुरहरूलाई यहाँ केही खेती बारीको दृश्य हजुरहरू समक्ष ल्याउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, यो पुरा धानबारी रहेछ र पहाडी बस्ती र अहिले केही पानी परिरहेको छ। अति रमणीय, अति राम्रो, एकदम रमाइलो ठाउँ रहेछ। धानहरू पनि निकै सल सल आइरहेको छ। हेर्नुहोस्, अहिले पानी परिरहेछ, धानबारी निकै मेघ पनि गर्जिरहेछ। निकै ठुलो पानी पर्छ जस्तो छ। अघि पनि परिसकेको थियो एकपटक, निकै ठुलो पानी पर्यो। बादल कुहिरो पनि भुइँ कुहिरो निकै आउँदैछ र अझै गाउँमा पहाडमा पानी पुरापुरी रोकिएको छैन। र हेर्नुहोस् तपाईँहरूले यो धानबारी, यहाँ पूर्ण धानबारी खेतहरू छ र यो र माथि पहाडको फेदमा धान खेत। र तपाईँहरूले यो अहिले झरना हेर्दै हुनुहुन्छ दुईटा। यो चाहिँ गोरु जुरे झरना भन्दो रहेछ, किनभने यो गोरुको जुर जस्तो भएर यसलाई चाहिँ गोरु जुरे भन्दो रहेछ। यो दुईटा झरना र बिचमा झरनाको बिचमा ठुलो ढुङ्गा छ। यो स्कुल र यो चाहिँ वडा कार्यालय, पैवासेरा वडा नम्बर 5 को कार्यालय रहेछ, वडा कार्यालय। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ठुलो चट्टान छ। यहाँ भलिबल खेल्ने रहेछ युवाहरू, पौवासेराका युवाहरू। यो चाहिँ स्कुल रहेछ। यो पुरानो पहिलेको गाविस अफिस रहेछ। अहिले जन्तेढुङ्गा गाउँपालिका जाँदाखेरि हामी यही बाटो भएर जान्छौँ। अलिकति यहाँ पानी ठुलो भएको हुनाले चाहिँ केही बेर हामी रोकिएको छौँ र बाटो माथि केही असहज थियो, सायद त्यो पनि अहिले त बगाएर लगे जस्तो छ त्यो बाटो पनि। र यो माथिको झरना नै हो, यहाँ तल आएर बग्ने। 2049 सालमा स्थापना भएर रहेछ स्कुल, पैवासेरा बुयरटार खोटाङ। भाइ कहाँबाट आएको?
घरदेखि।
घरदेखि। तिम्रो नाम के हो?
अशोक।
अशोक राई।
हजुर।
ए के कुलुङ राई?
हजुर।
ए यहाँ कुलुङ राईहरू छन्?
ठुलो।
थुलुङ।
हजुर।
ए, अनि कतिमा पढ्छौ?
7।
7मा, यही स्कुलमा?
हजुर।
अनि यहाँदेखि चाहिँ पछि पास भयो भने चाहिँ कहाँ जाने? कति क्लाससम्म छ स्कुल?
5।
5,
यहाँ 5 माथि 10सम्म।
माथि 10। अनि तिमी यहाँ पढ्छौ कि माथि पढ्छौ?
माथि।
7मा पढ्छौ?
हजुर।
ए, अहिले कहाँबाट आएको?
घरदेखि।
घरदेखि? ए, घरबाट आएको? कहाँ हिँडेको?
मूल घरतिर हिँड्नु।
मूल घर कहाँ छ यहाँ?
माथि।
निकै माथि?
हजुर।
कहाँ भन्न त?
देखिँदैन यहाँ।
ए, देखिँदैन।
हजुर।
ए, तिमी यो झरनामा गएको छौ कि छैनौ?
होइन।
छैन? डर लाग्छ?
लाग्छ।
ए, ल है नानी है। अशोक थुलुङ यहीँको स्थानीय भाइ रहेछ। हजुरहरूले हेरिदिनु भयो मेरो सानो भिडियो खोटाङ मिडियामा। यस्तै हजुरहरूको गाउँ ठाउँहरू देखाउने कोसिस गर्दछु। आजलाई चाहिँ बिदा हजुरहरूसँग। पानी पनि परिरहेछ। जन्तेढुङ्गा गाउँपालिका पनि बोपुङ घर जानुपर्नेछ। हवस् त, हजुरहरूले हेरिदिनु भयो। सेवा, नमस्ते, धन्यवाद।